महासङ्घको चाहिँ जुन प्रेस रिलिजमा पनि एकदम क्लियरली आएको कुरा म मिडियाको साथीहरूलाई म चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। र सँगसँगै मैले यहाँ चाहिँ हाम्रो आदरणीय ध्रुव दाई र हाम्रो मारुजीलाई, किनभने जस्तो उहाँहरू चाहिँ भन्नाले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग आइतबार अस्ति मैले भेट गरिसकेपछि वास्तवमा उहाँहरूसँग चाहिँ मैले म्यान्डेट चाहिँ लिएको थिएँ, यो यो चिजहरू गर्ने भनेर। वास्तवमा उहाँहरूसहित चाहिँ भन्नाले हाम्रो सुलभजी पनि हुनुहुन्थ्यो, वास्तवमा उहाँहरूले यो चिजमा चाहिँ जाने भनेर उहाँहरूले भनेपछि त्यसैको आधारमा चाहिँ जुन हिजोको चाहिँ डिसिजन चाहिँ भयो, अलिकति वास्तवमा डिस्कसन चाहिँ त्यो जुन हाम्रो एजेन्डा जुन एजेन्डा चाहिँ थियो त्यो एजेन्डामा चाहिँ भन्नाले सबैजनालाई चाहिँ ल्याउनलाई अलि गाह्रै पनि भयो। वास्तवमा चाहिँ त्यो 2-2.5 घन्टाको चाहिँ मिटिङ सायद त्यो भएर लम्बिएको पनि चाहिँ थियो। तथापि वास्तवमा त्यो हामीहरूकै चाहिँ जुन एउटा मुभ अनुसार चाहिँ भन्नाले चाहिँ डिसिजन भएर अगाडि जुन एउटा चाहिँ सहमति चाहिँ भयो, त्यसको लागि म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय हाम्रो ऊर्जा मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू लगायत सबैजना नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू र नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो जुन व्यवसायी साथीहरू जुन उहाँहरूले चाहिँ वास्तवमा मलाई चाहिँ विश्वास गरेर तपाईँ चाहिँ जानुहोस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो। र वास्तवमा त्यसमा के पनि थियो भने यहाँ पछि केही कुराहरू पनि आएको थियो, अरू पनि भन्नाले अरू एक दुईजना चाहिँ व्यक्तिहरू अथवा भन्नाले यो चाहिँ भएको हुन्थ्यो भने, तर त्यो चाहिँ के छ भने सामान्य प्रधानमन्त्रीको चाहिँ सचिवालयबाट चाहिँ तपाईँ मात्र चाहिँ आउनुहोस् चाहिँ भनेर भनेको हुनाले मलाई बोलाएपछि फेरि अब मैले अरू चाहिँ ऊ चाहिँ गराउन पनि मिलेन। त्यो हिसाबले पनि मलाई लाग्छ भन्नाले चाहिँ म बिजनेस सेन्टरको तर्फबाट म मात्र चाहिँ गएको चाहिँ थिएँ, त्यो पनि म मिडियाको साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहेँ। यही कुराहरू चाहिँ वास्तवमा अब यसलाई चाहिँ जुन हिसाबको यो जुन अन्डरस्ट्यान्डिङ चाहिँ बनेको छ, म चाहिँ भन्नाले व्यवसायी साथीहरूलाई नि यही स्पिरिटमा चाहिँ वास्तवमा चाहिँ यहाँहरूले अनि उहाँहरूले के पनि भनेको चाहिँ छ भने वास्तवमा चाहिँ जुन त्यो हामीले पैसा जम्मा गर्छौँ, धरौटीको रूपमा जुन पैसा जम्मा गर्छौँ, पैसा जम्मा गर्दाखेरि हामीले जुन दिने चाहिँ एप्लिकेसनमा चाहिँ हाम्रो चाहिँ डिस्प्युटहरू, हाम्रो चाहिँ भन्नाले सबै चिजहरू यसमा चाहिँ भन्नाले चाहिँ उल्लेख गरेर सबै कुराहरू चाहिँ ऊ सहित चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ जाने र त्यो भोलि चाहिँ कानुनको चाहिँ उसमा पनि जान पाउने चाहिँ भन्ने जुन एउटा ऊ सहितको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बन्यो। त्यो कुरा चाहिँ म यहाँहरूलाई जानकारी चाहिँ गराउन चाहिँ चाहेँ। र मैले धेरै कुराहरू चाहिँ नभनिकन, किनभने यहाँ हाम्रो हिजोको प्रेस विज्ञप्तिले पनि धेरै कुराहरू चाहिँ भन्नाले चाहिँ सबै कुराहरू चाहिँ क्लियर भइसकेको चाहिँ छ।
सबैभन्दा पहिला त यो पहल गरेर आजको यो निकासको बाटोमा यो समस्यालाई ल्याइ पुर्याउनु भएकोमा एफएनसिआईका अध्यक्ष चन्द्र ढकालज्यूलाई म मेरो तर्फबाट र सम्पूर्ण यो पीडित तथा प्रताडित उद्योगी समूहहरूको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एफएनसिआईलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू लगायत मिटिङमा जो जो हुनुहुन्थ्यो, जो जसले यो समर्थन गरेर यो निर्णयमा एउटा पुर्याउनु भयो र यो आजको समस्यालाई निकास दिने काम गर्नुभयो, त्यो अत्यन्तै सराहनीय छ। र हामीले चाहिँ नि अब अहिलेको लागि चाहिँ नि कमसेकम लङ टर्म नभए पनि सर्ट टर्म यसको रिजोल्युसन र लङ टर्म पनि रिजल्भ हुने बाटोमा यो चाहिँ गयो भन्ने कुरामा हामी विश्वस्त छौँ र यसले अगाडिको कोर्स चाहिँ नि राम्रै लिन्छ भन्ने मलाई लागेको छ। आजको यो विषम परिस्थिति हामीले अब यो धेरै व्याख्या गरिरहनु परेन। यो आन्दोलन आदि इत्यादि कुरा, देशले भोगिँदै गरेको अर्थतन्त्रको भयावह स्थिति, आजको सङ्कटग्रस्त स्थितिमा हामी जुन किसिमले हामी व्यवसायहरू चलाइरहेको छौँ त्यो सबै कुरा यहाँहरूलाई पत्रकार साथीहरूलाई पनि विदितै छ। हामीलाई त हामी त भुक्तभोगी नै भइहाल्यौँ, यसमा गरि नै राखेको छौँ। यस्तो स्थितिमा 25वटा चाहिँ उद्योगको लाइन काटिँदाखेरि जुन चाहिँ नि हामी अन्यलमा परेर एकदम अन्धकारमय स्थितिमा हामी पुगेको थियौँ। देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ नि टेवा पुर्याउने कुरा एकातिर थियो, उता ऊर्जा उत्पादकहरूको चाहिँ ऊर्जाहरू बिजुली खपत नभएर खेर गइरहेको अवस्था थियो, मजदुरहरू कामबाट चाहिँ बेरोजगारीतर्फ उन्मुख भइरहेको अवस्था थियो र आज करिब करिब 15 दिनमा हामी चाहिँ अत्यन्तै भयावह स्थितिमा पुगिसकेको थियौँ र यो स्थिति 2-4 दिन अझ लम्बिएको भए अझ भयावह स्थिति हुन्थ्यो र विभिन्न ठाउँमा आन्दोलन आदि इत्यादि कुरा चाहिँ जुन चाहिँ हामीले अपेक्षा गरेको कुरा होइन, त्यस्तो हुने स्थितिमा पुगेको बेलामा चाहिँ अध्यक्षज्यूले सही ठाउँमा गएर सही पहल गरेर सही व्यक्तिहरूलाई सबैलाई चाहिँ नि एक ठाउँमा भेला गरेर यो निर्णयमा ल्याउन सक्नुभयो। त्यसको लागि हामी उहाँलाई बधाई दिन चाहन्छौँ, फेरि पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरा चाहिँ नि यो के निर्णय कसो निर्णय भन्ने कुरा नि साथीभाइहरूलाई, पत्रकार साथीहरूलाई चाहिँ जिज्ञासा होला। त्यसमा हिजो नेपाल उद्योग वाणिज्य महासङ्घबाट जुन प्रेस विज्ञप्ति जारी भयो त्यसमा प्रष्टसँग लेखिएको छ, त्यो नै हाम्रो चाहिँ नि वास्तवमा के भने अहिलेको लागि हुन त यो हाम्रो चाहिँ अन्तिम माग र अन्तिम निराकरण यो होइन, तर आजको समस्या र आजको यो जटिल स्थितिबाट बाहिर निस्किनको लागि, निकास दिनको लागि यही नै हुन सक्ने थियो। अझ हामीले त के भनेको थियौँ भने यो पुनरावलोकन प्रक्रियालाई निरन्तरता दिएर लाइन जोडियोस् भनेर भनेको थियौँ। अब हामीले मात्रै भनेको कुरा पनि सधैँ हुँदैन, त्यस कारणले चाहिँ अब केही न केही चाहिँ नेगोसिएसन गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ मैले यति गरेर आएँ भनेर भन्नुभयो अध्यक्षज्यूले, त्यसमा हाम्रो केही ऊ छैन। त्यहाँ भनेको कुरा चाहिँ यसमा प्रष्ट विज्ञप्तिमा पनि लेखिएको छ। त्यो हामीले जसको जति जति विवादित रकम छ त्यो विवादित रकमको 28 भागको एक भाग रकम चाहिँ नि धरोटी स्वरूप नेपाल विद्युत प्राधिकरणमा हामीले जम्मा गर्ने, नेपाल विद्युत प्राधिकरणले हाम्रो काटिएको लाइन तुरुन्त जडान गरिदिने र हाम्रो रद्द भएको पुनरावलोकन प्रक्रियालाई निरन्तरता दिने र त्यसमा चाहिँ सकेसम्म चाँडै चाहिँ त्यसको चाहिँ न्यायिक अर्धन्यायिक भनौँ न अर्धन्यायिक निर्क्योल निकालिदिने। त्यसपछि अर्धन्यायिक निर्क्योल निकालिदिएपछि जो जोलाई चित्त बुझ्छ, जो जो उद्योगीलाई चित्त बुझ्छ, त्यो व्यक्तिगत आफ्नो कम्पनीको कुरा हो, चित्त बुझ्छ उहाँहरूले चाहिँ त्यो अनुसार चाहिँ नि गर्नुहुन्छ, गर्नुहुन्न न्यायिक निरूपणको लागि अगाडि अदालतमा जानुहुन्छ र यसको चाहिँ अन्तिम निर्णय टुङ्गो लाग्छ। त्यस कारणले पनि मैले के भनिरहेको छु भने यो चाहिँ अन्तिम निर्णय, अन्तिम टुङ्गो यो मुद्दाको नभए पनि यसले अन्तिम टुङ्गोमा पुर्याउने एउटा बाटोमा चाहिँ यसले अग्रसर गरेको छ र यसले चाहिँ चिरकालसम्म यो चाहिँ नि समस्याको समाधान निकाल्छ। र अब फेरि फेरि हामीले यसरी तपाईँहरूलाई पनि दुःख दिने अथवा अध्यक्षज्यूहरूलाई दुःख दिने, एफएनसीसीआईलाई घचघच्याइरहने काम गर्न पर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ र यही कुराको चाहिँ नि एकदम पूर्ण रूपमा चाहिँ कार्यान्वयन यथाशीघ्र होस् भन्ने कुरा चाहिँ नि मैले यहाँ आउनुभन्दा अगाडि केही क्षण अगाडि उद्योग सचिवज्यूसँग कुरा भएको थियो। मैले त कुरा गरेन, केही साथीहरूको चाहिँ विद्युत प्राधिकरणको चाहिँ प्रबन्ध निर्देशकज्यूसँग कुरा हुँदाखेरि हामी कहाँ यो निर्देशन आइपुगेको छैन। त्यो निर्देशन आइपुग्यो भने हामी यसलाई कार्यान्वयन गर्न तयार छौँ, त्यसमा हाम्रो केही चाहिँ विमति छैन, यो गर्छौँ, हामीलाई यो अनुसार निर्देशन आउनु पर्यो भन्नुभएको छ। र म यसै यहाँहरू मार्फत नै के भन्न चाहन्छु भनेदेखि यो सम्बन्धित निकायले प्रधानमन्त्री कार्यालयबाट चाहिँ विज्ञप्ति आउनुपर्ने हो कि निर्देशन आउनुपर्ने हो कि अथवा चाहिँ नि ऊर्जा मन्त्रालयबाट आउनुपर्ने, कहाँबाट के आउनुपर्ने हो, त्यो चाहिँ नि निर्देशन चाहिँ सम्बन्धित निकायमा तुरुन्त जाओस् र सम्बन्धित निकायले पनि यथाशीघ्र यसलाई चाहिँ निर्णय गरेर ऊर्जा मन्त्रीज्यूले पनि के गर्नुपर्छ अथवा विद्युत प्राधिकरणले के गर्नुपर्छ यसलाई गरेर यसको चाहिँ सकेसम्म आज पनि हामी उद्योगीहरू सबै यो शर्त बमोजिमको रकम तिर्नको लागि सबैले चेक काटेर बस्नुभएको छ। त्यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आज राति यहाँ पत्रकार सम्मेलन सकेपछि 5 बजेभित्र 6 बजे 7 बजे 8 बजे पनि हामी चाहिँ यो चाहिँ कुराको निर्क्योल भएर त्यहाँ निर्देशन आयो भने हामी बुझाउन तयार छौँ। हाम्रो लाइन आजैदेखि जोड्यो भने आजैदेखि हाम्रो श्रमिकहरूले रोजगारी पाउँछन्, भोलिदेखि हाम्रो उत्पादन सुरु हुन्छ आजैदेखि नै र भोलि हामी बजारमा जान सक्ने स्थिति हुन्छ। त्यस कारणले चाहिँ नि सम्बन्धित निकायले एक मिनट पनि ढिलो नगरिकन यो सम्बन्धित आफ्नो ठाउँमा चाहिँ यसको निर्णय पुर्याइदियोस्, निर्देशन दियोस् र हाम्रो यो समस्याको समाधानलाई चाहिँ गरिदियोस् भन्ने चाहन्छु। र यसमा चाहिँ अझ पनि केही गर्नुपर्छ भनेदेखि अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यसलाई पहल गरेर यसको निकास चाहिँ चाँडै गरिदिनलाई पहल गर्नै हुनेछ भन्दै साथीहरू सबै पत्रकार साथीहरूलाई पनि म मेरो तर्फबाट र सम्पूर्ण यो चाहिँ पीडित तथा प्रताडित उद्योगी समूह भन्ने चाहिँ गरेका छौँ त्यसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ नि धेरै कुरा केही छैन, मैले तिनवटा पोइन्ट भने नि त्यो तिनवटा पोइन्टमा सहमति गरेर आउनुभएको छ। त्यो तिनवटा पोइन्टमा हाम्रो पनि मन्जुरी छ, हामीले स्वागत गरेको छौँ यसलाई र यसको कार्यान्वयन चाहिँ चाँडै होस् र यसको निराकरण होस्। र अब हामीले यस्तो यो किसिमको चाहिँ वातावरणमा बसेर यो मुद्दामा कहिले पनि यसरी आउनु नपरोस्, यसले चाहिँ अन्तिम टुङ्गो लगाओस् भन्ने चाहिँ यो अपेक्षा गर्दै।
6.5 वर्षदेखि हामी निरन्तर रूपमा विभिन्न सरकारहरू आए, सबै तहहरूमा हामी चाहिँ बारम्बार आग्रह गरे कि यो पैसा भनेको हामीले नियमित पैसा होइन, नियमित पैसा हामी बुझेर रेगुलरली 2% अझ हामी रिबेट खाएर पनि हामी तिरिराखेको अवस्था हो। यो विवाद भनेको 3 वर्षपछि हामीले जुन बिल प्राप्त भयो, 3 वर्षपछि झन्डै 72 सालको बिल हामीले 75 सालमा प्राप्त भएको बिलको विवाद हो। यो बिल भने पनि पत्र आएको थियो, यो पत्र आएको थियो, यो पनि के छ भने थप दस्तुर भनेर तपाईँले यो पैसा चाहिँ तपाईँले चाहिँ यो पैसा तपाईँले चाहिँ डेडिकेटेड सर्भर प्रयोग गर्नुभएको छ, यसको लागि चाहिँ तपाईँले पैसा बुझाउनु पऱ्यो भन्ने कुरोमा एउटा चाहिँ विवाद सिर्जना भएको। हामीले भन्यौँ कि हामीले यो प्रयोग गरेको छैन, त्यति बेला चाहिँ हामी आफ्नो उद्योगलाई चाहिँ जेनेरेटरबाट चलाएका छौँ, लोड सेडिङ थियो तर हामीले आफ्नो उद्योगलाई जेनेरेटरबाट चलाएर पनि चलाएका छौँ। यो कहाँबाट चाहिँ यो तपाईँले पैसा निकाल्नुभयो? हामीले बारम्बार भन्यो कि हामीलाई चाहिँ त्यसको प्रमाण दिनुहोस्, प्रमाण दिएको खण्डमा हामी त्यो ल ठिक छ, त्यस्तो भयो भने हामी प्रमाण दिएको खण्डमा हामी जम्मा गराउँछौँ। तर यो विवाद कन्टिन्यू यो भइरह्यो। विभिन्न हामी पत्रकार सम्मेलनहरू पनि गरे, तपाईँ पत्रकार साथीहरूलाई सबलाई चाहिँ यो जानकारी पनि गराए, एउटा चाहिँ यथार्थ चित्रण पनि गर्ने प्रयास पनि गरे। मलाई लाग्छ यसबाट चाहिँ कुनै पनि त्यसका बावजुद पनि अब एउटा चाहिँ के एउटा भ्रान्ति भनौँ म, यसलाई भ्रान्ति शब्द किन प्रयोग गर्छु भने एउटा जनमानसमा पनि के भ्रान्ति छ भने यो बकेटा छ, विद्युतको बकेटा, विद्युत पैसा चाहिँ प्रयोग गर्ने अनि पैसा नतिर्ने, त्यस्तो एउटा त्यस्तो चाहिँ तपाईँको जनमानसमा एउटा भ्रान्ति चाहिँ पुरै अब फैलियो भनौँ या फैलाइयो भनौँ, जे भन्छ भने पनि। तर आज मैले साँच्चै कुरा गर्दाखेरि एफएनसीसीआईको पहलबाट र सम्माननीयज्यूको एउटा चाहिँ अध्यक्षतामा बसेको एउटा मिटिङमा एउटा कहीँ न कहीँ एउटा किनारामा हामी पुगेका छौँ। र यो हामी एउटा के छ भने मतलब आज जे जस्तो भए पनि एउटा मध्यमार्गी मार्ग हामीले अपनाउन एउटा अब एउटा उसमा पुगेका छौँ। र मध्यमार्गी मार्ग यो के हुनसक्छ भन्ने कुरोमा विभिन्न छलफल भएर मध्यमार्गी मार्ग भनेको यो हो कि विद्युत प्राधिकरणले भन्छ त पैसा बुझाउनु, हामीले भन्छौँ यो पैसा के को बुझाउनु, कुन रकमको बुझाउनु, त्यो रकम त आउनु पऱ्यो नि होइन। उहाँले चाहिँ जे पैसा भनेको छ त्यो पैसा बुझाउँ भनेपछि त त्यसको चाहिँ प्रमाण दिनु पऱ्यो। तपाईँ आज चाहिँ 3 वर्षपछि प्रमाण खोज्नुहुन्छ भने त्यो प्रमाण त छैन, या प्रमाण दिनुहुन्छ भने प्रमाण हामी बुझाउन तयार छौँ, हामी कन्टिन्यू भनिराखेका छौँ यो कुरो। एनिवेज आज यो प्रेस विज्ञप्ति म हजुरहरूलाई चाहिँ पढेर सुनाउँदैछु। नेपाल विद्युत प्राधिकरण र ठुला उद्योगहरूको बिचमा लामो समयदेखि चलिरहेको विवादित डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क सम्बन्धी विषयमा केही समय अघि नेपाल विद्युत प्राधिकरणबाट 25वटा उद्योगहरूको विद्युत लाइन काटिएको र त्यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यू, माननीय अर्थमन्त्री श्री रामेश्वर खनालज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री अनिल कुमार सिन्हाज्यू र मुख्य सचिवज्यू समेतका नेपाल सरकारका उच्च अधिकृतज्यूहरूसँग मिति 2082 7/17 गते नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यूले गर्नुभएको छलफल एवं उक्त विवादको समाधानका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समेतको उपस्थिति भएको छलफलबाट निकालिएको मध्यमार्गी समाधानको मार्गलाई हामीले सकारात्मक रूपमा लिँदै स्वागत गर्नुका साथै उहाँले गर्नुभएको पहलका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै उक्त छलफलमा भएको निर्णयअनुसार नेपाल विद्युत प्राधिकरणले विवादित डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुलको सम्बन्धमा कायम गरेको रकमको अब 28 भागको एक भाग भनौँ न, अब 28 भागको एक भागबाट हुन आउने रकमलाई सम्बन्धित उद्योगहरूले धरोटी बापत नेपाल विद्युत प्राधिकरणको धरोटी खातामा दाखिला गर्ने र नेपाल विद्युत प्राधिकरणबाट कटौती गरिएको विद्युत लाइन तत्काल जडान गर्ने र यसअघि नेपाल विद्युत प्राधिकरणद्वारा गठन गरिएको पुनरावलोकन समितिलाई निरन्तरता दिने। यो मैले किन भनेको भने केही दिन अगाडि नै योभन्दा अगाडि जुन एमडी हुनुहुन्थ्यो हितेन्द्र शाक्यज्यू, उहाँले चाहिँ पुनरावेदनमा हामीलाई सबैलाई चाहिँ पुनरावलोकनमा आउनलाई हामीले आग्रह गर्नुभयो र सबै उद्योगीहरू यसमा पुनरावलोकनमा 5% धरोटी दिएर आएको पनि छ, त्यो अवस्था पनि हो। त्यसै कारणले गर्दा यो पुनरावलोकन समितिलाई निरन्तरता दिँदै उद्योगहरूले पेश दर्ता गरेको पुनरावलोकन निवेदनहरूलाई कानुन बमोजिम निर्क्योल गर्ने भन्ने छलफलबाट भएको निर्णय यथाशीघ्र कार्यान्वयनको लागि त्यसप्रति हामी सबै उद्योगीहरू प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछौँ। उक्त निर्णयहरू यथाशीघ्र कार्यान्वयनको लागि श्री नेपाल विद्युत प्राधिकरण लगायत सम्बन्धित निकायबाट शीघ्र निर्णय एवं कार्यान्वयन हुनेछ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद। सम्पूर्ण पीडित तथा प्रताडित उद्योगी समूह।
उद्योग वाणिज्य महासङ्घ चाहिँ अब यो अहिलेको काम मात्र चाहिँ होइन, हामी चाहिँ लबिङ एडभोकेसी गर्ने चाहिँ संस्था हो। त्यो चाहिँ हामी इम्प्लिमेन्ट चाहिँ गर्ने चाहिँ होइन। अब हामी हिजो खास गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मैले जुन सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा माननीय मन्त्रीज्यूहरू सहित नेपाल सरकारको मलाई लाग्छ त्यो भन्नाले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ समुपस्थितिमा भएको चाहिँ छलफल र त्यो अनुसारको चाहिँ सहमति मलाई लाग्छ जुन यो लाइन चाहिँ खोल्ने अनि किस्ताको रूपमा चाहिँ किस्ता होइन, यो चाहिँ धरौटी र डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटी चाहिँ भन्ने र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ यसले भन्नाले हामीहरूको त्यहाँ कुरा आउँदाखेरि जस्तो जुन हामी पैसा जम्मा गर्दाखेरि जुन एप्लिकेसनमै त्यो कुराहरू राखेर अगाडि बढ्ने भन्ने जुन एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको चाहिँ हो। अब मैले त्योभन्दा बढी चाहिँ मैले केही पनि भन्न चाहिँ सकिनँ। अब यो चाहिँ हामी इम्प्लिमेन्ट गर्ने पनि होइन, हाम्रो चाहिँ जुन हिसाबको चाहिँ पहल भयो, जुन हिसाबको चाहिँ एउटा समझदारीमा चाहिँ आयो, त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको मलाई लाग्छ भन्नाले यो अहिले मात्र चाहिँ होइन। यहाँले हेर्नुभयो भने चाहे पहिला लाइन काटेको कुरा लाइन खोल्ने पनि हामीले गरेको चाहिँ थियौँ। लाइन काट्न चाहिँ लाग्यो भनेर नोटिस निकाल्दाखेरि ल काट्नु हुँदैन है भनेर रोकेको पनि हामीले नै त्यही थियौँ। यो डिस्प्युट चाहिँ धेरै लामो भयो, धेरै वर्ष चाहिँ चल्यो। यो डिस्प्युट चाहिँ यो सधैँको लागि राख्नु हुँदैन, यो न्यायिक चाहिँ एउटा चाहिँ आयोग बनाएर यसलाई सधैँको लागि चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने पनि हामीले नै चाहिँ थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ यहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ कुरा हो र इम्प्लिमेन्ट चाहिँ सम्बन्धित निकायले चाहिँ इम्प्लिमेन्ट गर्ने हो। वास्तवमा यो अहिलेसम्म चाहिँ आएको हो होइन। र जहाँसम्म चाहिँ धरौटी र यहाँले चाहिँ धरौटी र किस्ताको चाहिँ कुरा छ, क्लियरली सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको चाहिँ जुन हिजोको चाहिँ मिटिङ छ त्यसमा क्लियरली यो चाहिँ डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटीको रूपमा चाहिँ राख्ने, लाइन चाहिँ तुरुन्त चाहिँ खोल्ने र कानुनी प्रक्रियामा चाहिँ जाने भन्ने चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको सहमति चाहिँ हो। सम्माननीय प्रधानमन्त्री नेपालको कार्यकारी प्रमुख हुनुहुन्छ हो होइन? सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा चाहिँ भएको चाहिँ कुराहरू, माननीय ऊर्जा मन्त्रीज्यू सहितको चाहिँ उपस्थितिमा चाहिँ भएको कुरालाई म सवाल जवाब चाहिँ नगरौँ होइन। मैले चाहिँ के भन्न चाहेँ भने सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ समुपस्थितिमा माननीय मन्त्रीज्यूहरू सहित उद्योग मन्त्रीज्यू, अर्थमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यू जुन उहाँ भन्नाले चाहिँ को रोबरमा उहाँहरू भएको चाहिँ हिसाबमा चाहिँ मलाई लाग्छ अब यसलाई अब तपाईँहरूले बढी बुझ्नुहुन्छ होइन।
गाह्रै छ।
अब त्यसलाई चाहिँ भन्नाले प्रधानमन्त्रीको समुपस्थितिमा भएको चिजलाई त्यस्तो होइन नि, होइन सुन्नु न।
होइन, किन मैले तपाईँलाई यति।
अब यसलाई चाहिँ भन्नाले कस्तो चाहिँ भने अब यहाँले चाहिँ रिटर्नै भन्नाले चाहिँ को कुरा क्याबिनेटको डिसिजन त भन्नाले चाहिँ हिजो क्याबिनेटको डिसिजन त होइन होइन। प्रधानमन्त्रीले ल यसरी चाहिँ अगाडि बढी यो चाहिँ हिसाबमा तिनवटा कुरा, एउटा यसलाई चाहिँ यो किस्ता नगरेर चाहिँ डिस्प्युटेड एमाउन्टको चाहिँ डिपोजिट बापत नम्बर 1, नम्बर 2 लाइन तुरुन्त जोड्ने, नम्बर 3 कानुनी प्रक्रियामा चाहिँ जानलाई बाटो चाहिँ खोलिदिने। त्यो चाहिँ एउटा त्यही निवेदनमा सबै कुराहरू लेखेर अगाडि बढ्ने, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीकै उसमा चाहिँ त्यो कुराहरू चाहिँ भएको चाहिँ छ। यो चाहिँ अब अहिले उद्योग वाणिज्य महासङ्घले चाहिँ गरेको चाहिँ जुन पहल भन्नुहुन्छ यो चाहिँ अहिले इमिडिएट यो लाइन जोड्नको लागि चाहिँ हो। यो चाहिँ उद्योग वाणिज्य महासङ्घले ल तपाईँले चाहिँ तिर्नुपर्छ अथवा तपाईँले तिर्नु पर्दैन भन्ने कुनै एउटा चाहिँ न्यायिक चाहिँ अथोरिटी चाहिँ उद्योग वाणिज्य महासङ्घ चाहिँ होइन। यो अहिले धेरै दिन भयो यो जुन लाइन काटिएको, यो लाइन काटिएको चाहिँ मा भन्नाले अब उद्योगिकको तर्फबाट र एनइएको तर्फबाट वास्तवमा उहाँहरूको आफ्नै आफ्नै चाहिँ अडान भएको कारणबाट उद्योग वाणिज्य महासङ्घले चाहिँ पहल मात्र चाहिँ गरेको हो। र यो चाहिँ जुन भनौँ न एउटा चाहिँ लाइन खोल्ने, धरौटी चाहिँ राख्ने र कानुनी प्रक्रियामा जाने जुन यो तिनवटा भन्नाले एउटा बेसिक चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भनौँ न भयो। मलाई लाग्छ मैले तपाईँलाई एकदम क्लियर गरेँ जस्तो लाग्छ। धन्यवाद। अरू कोही हुनुहुन्छ ल?
नमस्कार, म एउटा मात्रै छ अध्यक्षज्यू, म निरोज थापा, म businesspana.com बाट।
निरोजी,
मैले जान्न खोजेको चाहिँ त्यो सहमति लिखित हो कि त्यो मौखिकमा मात्रै अन्डरस्ट्यान्डिङ भएको हो?
लिखित होइन, प्रधानमन्त्रीले चाहिँ भन्नाले माननीय मन्त्रीज्यूहरू सहित चाहिँ बोलाएर ल यसरी जाने भनेपछि कार्यकारी प्रमुखले धेरै चिजहरू चाहिँ भन्नाले त्यसरी चाहिँ गरेको चाहिँ चिजहरू त्यसलाई चाहिँ भन्नाले तलको the down the line चाहिँ कार्यान्वयनमा चाहिँ जाने चाहिँ हुन्छ, लिखित चाहिँ भएको चाहिँ छैन।
लिखित होइन।
अब मैले यहाँलाई के मात्र चाहिँ भने मैले त्यो हिजोको चाहिँ मिटिङ पछि मैले आज पनि सम्माननीय प्रधानमन्त्रीको चाहिँ निजी सचिवालयमा र मुख्य सचिवलाई पनि मैले चाहिँ कुरा गरेको चाहिँ थिएँ। अब यो चाहिँ फर्मलाइज चाहिँ कसरी हुन्छ, हिजो अन्डरस्ट्यान्डिङ त बन्यो, फर्मलाइज कसरी हुन्छ भनेपछि अब यो ऊ मार्फत चाहिँ मलाई लाग्छ भन्नाले यो हाम्रो ऊर्जा मन्त्रालय मार्फत चाहिँ एनइएमा चाहिँ भन्नाले चाहिँ अब निर्देशन अथवा सर्कुलर चाहिँ जान्छ होला, अनि एकोर्डिङली चाहिँ भन्नाले चाहिँ हुन्छ। अहिले त्यति नै राखेँ। मैले यो सबै कुरा त मैले सबै भन्नाले चाहिँ अब तपाईँलाई भन्नलाई चाहिँ गाह्रो चाहिँ छ। हामीले चाहिँ के गरेको हौँ भने उद्योग वाणिज्य महासङ्घले जुन अहिले काटिएको लाइन चाहिँ जोड्ने, जुन चाहिँ किस्ताको रूपमा हामी तिर्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो, किस्ताको रूपमा होइन, हामी धरौटीकै रूपमा चाहिँ भन्नाले यसलाई चाहिँ स्वीकार गर्नलाई चाहिँ एनइएलाई चाहिँ भन्नाले चाहिँ भनौँ न एउटा सरकारको तर्फबाट चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गराउने र कानुनी प्रक्रियामा चाहिँ जान मिल्ने, यो तिनवटा चिज गरेको छौँ। अरू कुराहरू त इन्डिभिजुअल कम्पनीको इन्डिभिजुअल के छ इस्यु, त्यो कुराहरू त मलाई चाहिँ थाहा पनि चाहिँ हुँदैन। चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घले जुन गरेको जुन एउटा सधैँको लागि एउटा पर्मानेन्ट चाहिँ भन्नाले चाहिँ यो न्यायिक आयोग चाहिँ गठन गरेर निरूपण गर्ने भन्ने सुझाव चाहिँ दिएकै हो र मलाई लाग्छ त्यही अनुसार चाहिँ वास्तवमा आयोग पनि बनेको चाहिँ हो। अब त्यो कुराहरू चाहिँ भन्नाले आफ्नो ठाउँमा चाहिँ छ। अब त्यो आयोगले दिएको रिपोर्ट कार्यान्वयन गर्ने, त्यो रिपोर्टको आधारमा कार्यान्वयन गर्दाखेरि उद्योगीले चाहिँ भन्नाले त्यसलाई चाहिँ स्वीकार गर्ने नगर्ने त्यो पनि आफ्नो ठाउँमा चाहिँ छ। अहिलेको काम चाहिँ आजको खास हाम्रो उद्योग वाणिज्य महासङ्घको र म एउटा चाहिँ आयोजक अध्यक्षको चाहिँ हिसाबले यो चाहिँ यो जुन लाइन काटिएको छ, लाइन काटिएको लाइन चाहिँ इमिडिएट चाहिँ जोड्ने, सुन्नुहोस् है, इमिडिएट चाहिँ जोड्ने, इमिडिएट जोड्नको लागि चाहिँ भन्नाले अब युनियनले चाहिँ किस्ता तिरेपछि मात्र गर्ने भनेको छ, अनि अब व्यवसायी साथीहरूले हामी किस्ता भनेपछि चाहिँ तिर्दैनौँ भनेर भनेको छ। यसको चाहिँ भन्नाले ऊ चाहिँ के हो त, यसको कमसेकम चाहिँ लाइन त भन्नाले जोड्नु पर्यो नि भन्ने चाहिँ हिसाबमा उद्योग वाणिज्य महासङ्घले वास्तवमा यो चाहिँ पहल गरेको चाहिँ हो। र यो चाहिँ यहाँले भने जस्तै ठुला उद्योगी, सानो उद्योगी अथवा चाहिँ भन्नाले उद्योगीले चाहिँ तिर्नुपर्छ पर्दैन अथवा लिएको हो होइन भन्ने चाहिँ हामी आयोजक उद्योग वाणिज्य महासङ्घले चाहिँ त्यो भन्ने अथोरिटी पनि होइन। मैले अघि नै भने हामी हाम्रा चाहिँ मेम्बर साथीहरूको चाहिँ भन्नाले चाहिँ इस्युहरूलाई चाहिँ सम्बन्धित चाहिँ निकायमा चाहिँ लग्ने, एडभोकेसी चाहिँ गर्ने, यही जुन हिजो गरियो नि होइन। अब भोलि अब त्यो चाहिँबाट चाहिँ आएको चाहिँ उहरू चाहिँ भन्नाले चाहिँ कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने त अरू नै निकायहरू चाहिँ। अहिलेको चाहिँ जुन एउटा भनौँ न व्यवसायी र चाहिँ उसको चाहिँ डिस्प्युट चाहिँ भनेको चाहिँ डेफिनेटली भन्नाले तिर्न पर्ने र नपर्ने भन्ने डिस्प्युट चाहिँ यो अहिले आएको होइन, भन्नाले अब 6-7 वर्ष पहिलादेखि नै चलिआएको चाहिँ हो। यही क्रममा चाहिँ वास्तवमा चाहिँ पहिला पनि लाइनहरू चाहिँ काटियो, लाइन काटेको बेलामा पनि उद्योग वाणिज्य महासङ्घले पहल गरेकै हो त्यो लाइन खोलाउनको लागि। तथापि अहिलेसम्म आउँदाखेरि पनि यो सर्ट आउट चाहिँ भएन र अहिले पनि लाइन काटियो। अहिले उद्योग वाणिज्य महासङ्घले वास्तवमा यो चाहिँ लाइन जोडेर जुन एउटा चाहिँ फाइनल चाहिँ भन्नाले उ गराउनलाई कानुनी चाहिँ भन्नाले जुन अब के भन्छ फाइनल चाहिँ दिनुपर्ने नपर्ने निर्क्योल चाहिँ गर्ने कुरा पनि वास्तवमा यो लाइन जोडिसकेपछि जान मिल्ने चाहिँ हिसाबको जुन हामीले चाहिँ पहल गरेको चाहिँ छौँ। उद्योग वाणिज्य महासङ्घको चाहिँ भन्नाले यति नै चाहिँ हो। यो अरू कुराहरू त इन्डिभिजुअल चाहिँ उद्योगले नै भन्नाले चाहिँ जान्नुपर्ने चाहिँ हुन्छ।
त्यो अन्डर प्रोटेस्ट नै जम्मा भएको छ। हामीले बुझेको त्यो हाम्रो प्रताडित समूह अन्तर्गतमै उनीहरू पनि हुनुहुन्थ्यो र यो निर्णय भइसकेपछि उहाँले चाहिँ ल यो निर्णय भएको छ, यो निर्णय भएपछि उनीहरूले चाहिँ त्यस अन्तर्गत नै विथ प्रोटेस्ट अनि त्यो धरोटी स्वरूप नै जम्मा गरेको छ, नम्बर 1। नम्बर 2 कुरा हजुरले जुन राख्नुभयो कि यसपछि चाहिँ यो 5% त पहिला पनि थियो, तर यो विषयमा के थियो भने 5% पहिला जुन थियो त्यो चाहिँ हामीले चाहिँ पुनरावलोकनको समितिको पुनरावलोकनको लागि राखेको थियो। अहिले यतिखेर के छ भने हामीले यो पैसा धरोटी रूपमा हामीले राखेका छौँ र यसमा चाहिँ हामीले चाहिँ न्यायको हिसाबले हाम्रो बाटो ढोका खुल्ला खुल्ला हुनेछ र हामी कन्टिन्यू हाम्रो अहिले मैले अघि भने नि हामी विराम लिएका छौँ, 6.5 वर्षपछि यो विराम हो, सङ्घर्ष विराम पूर्ण विराम होइन, सङ्घर्षको पूर्ण विराम होइन, यो विराम भएको हो यो आज। त्यसले गर्दाखेरि यसको कन्टिन्यू अहिले चाहिँ निर्क्योल नहुन्जेल यो चाहिँ चलिरहन्छ सङ्घर्ष चाहिँ। तर अल्टिमेटली एकचोटि हामीले यो मध्यमार्गी बाटो अप्नाएर तपाईँ यो अब आज बिजुली पनि आज 15 दिन भइसक्यो, हेर्नुहोस् 15 दिनदेखि आज उद्योगमा लाइन काटेको छ, धेरै मजदुरहरू चाहिँ बेरोजगार हुने अवस्थामा पुगिसकेको अवस्था छ। तपाईँले चाहिँ हेर्नु पनि भयो होला, पढ्नु पनि भयो होला, सुन्नु पनि भयो होला। त्यसले गर्दाखेरि अब के गरौँ त, अब यस्तो कुनै निकाल्नु पऱ्यो। अर्थतन्त्रमा यति चाहिँ नेगेटिभ इफेक्ट आइराखेको छ ओभरअल सबैतिरबाट चाहिँ एउटा चाहिँ रोटेसन नै भएको अवस्थामा हामीले चाहिँ यो एउटा मध्यमार्गी बाटो अप्नाएको।
ऊर्जा मन्त्रीज्यूसँग त पछि त कुरा भएको छैन, हामी 2.5 घन्टा हामी सँगै थियौँ हिजो होइन। अनि त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ रोबरमा भन्नाले अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उद्योग मन्त्री पनि हुनुहुन्थ्यो, मुख्य सचिव लगायत सचिवज्यूहरू पनि हुनुहुन्थ्यो, म पनि चाहिँ थियौँ। र हाम्रो त्यति बेलाको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ त्यही नै चाहिँ हो। अब मैले अघि नै भनिहालेँ, अब इम्प्लिमेन्ट गर्ने चाहिँ एजेन्सीहरू चाहिँ हामी चाहिँ होइन। मलाई लाग्छ जुन स्पिरिटमा जुन डिसिजन भनौँ न एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ, त्यही अन्डरस्ट्यान्डिङमा चाहिँ अगाडि बढ्छ भन्ने नै उद्योग वाणिज्य महासङ्घको चाहिँ भन्नाले चाहिँ विश्वास रहेको चाहिँ छ।